देशमा कति कति दशकपछि, कति 30-40 वर्षपछि बल्ल सबैजना नेपाली एउटा झन्डा मुनि बस्न पाएको छन्, त्यो भने नेपालको झन्डा हो। नेपालको झन्डा मुनि हामी सबैजना साझा हिसाबले बाँच्न पाएको छौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्। आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरहरूकै कारण सायद नेपाली नेपालीसँग भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरहरूले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो, हजुरहरू देशद्रोही हो। आजको दिनमा पनि हजुरले भड्काउन, जनतालाई भड्काउने कुनै पनि अभिव्यक्ति पस्किरहनु भएको छ, घरमा बसेर या कतै बसेर कुनै सोसियल मिडियाको माध्यमबाट या कुनै माध्यमबाट दिइरहनु भएको छ भने तपाईँहरू देशद्रोही हो। अब यो देशद्रोही हो भन्ने शब्द मात्र काटेर पनि मिडियाकर्मीहरूले नहालिदिनु होला है। मैले यसलाई पूर्ण रूपले के भनेको छु भने आजको दिनमा यो सरकारलाई र यो कानुनलाई, यो न्यायपालिकालाई, प्रहरी प्रशासनलाई, सबै सरकारी निकायहरूलाई सघाइदिनु होला, सघाइदिनु होला। हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुदाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ है।
जागिरको दर्ता किन
होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ नि त। हामी सरकारी होइन, दर्ता भएन भन्ने नै छैन।
दर्ता भएन।
हजुरहरू कुरेर बस्नुहोस्। मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ। यसको लागि थोरै कुर्नुहोस्।
सुदनजी आफै आउनु भएको थियो, उहाँले कुराकानी गर्नु भएको
छैन, आउनु भएको छैन, उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन। सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामीले कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो, त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट छैन नि त। त्यो हाम्रो कर्तव्य होइन।